दाइ।
नमस्ते, मैले चाहिँ चिनेन त भाइ।
काम पाइन्छ कि भनेर आएको थिएँ त दाइ तपाईँको घरमा।
काम त छैन भाइ, त्यही पनि मैले तिमीलाई चिनेन, तिम्रो घर चाहिँ कहाँ हो?
खोइ कसरी भनौँ दाइ तपाईँलाई, म सानैदेखि हराएको हो, मेरो बुवा आमाको मैले कसैलाई पनि चिनेको छैन दाइ।
मलाई काम त दिने मन थियो भाइ तिमीलाई, तर के गर्नु, म आफै बेसहारा जस्तै छु, के गर्नु।
ल ल हुन्छ दाइ, म जान्छु, मलाई अन्त अन्त काम खोज्नु छ, अब मलाई ढिलो हुन सक्छ, म जान्छु हस् दाइ।
हो हस् त भाइ, दुःख नमान्नु होइन।
ल ल ल हुन्छ दाइ, के को दुःख मान्नु त, म जान्छु है दाइ।
म यस्तै छु, के गर्नु। ल ल ल भाइ, म पनि यस्तै छु, हेर्नु मेरो हालत।
ल ल हुन्छ दाइ, गएँ।
दाइ दाइ कसको फोन आयो?
ए कसको फोन आयो? ए जुनको फोन रहेछ।
ए दिदीको फोन हो।
अँ खै एकछिन कुरा गर। हेलो, अँ भन्नुभयो नि।
हेलो दाइ, दर्शन।
ए दर्शन दर्शन
योचोटि मेरो लामो छुट्टी छ, गाउँतिर आउँ कि नै?
हुन्छ, तँलाई पढाइ लामो छुट्टी छ भनेपछि आइज न त। अँ यो पालिको तिहारमा पनि नत्र रमाइलो हुँदैन त नभएस् भने।
हुन्छ दाइ, म योचोटि घर आन्छु अनि भाइलाई ल्यान पठाउनु होला है।
ल ल ल हुन्छ हुन्छ, म भाइलाई लिन पठाउँछु। ल ल ल।
ए दिदी आउने भएर
अँ आउँछ भाइ, आउँछ आउँछ।
यसपालिको तिहार त हतारै रमाइलो हुने भयो दाइ।
ए रमाइलो हुन्छ, बबाल हुन्छ यसपालिको तिहार।
ल नमस्कार काका।
नचिनेको मान्छेले नमस्कार पो भन्छ बा।
हजुरकोमा काम पाइन्छ कि भनेर आएको अङ्कल।
यहीँ न, यहाँ बसेर कुरा गर्न। मसँग काम साम छैन।
नरिसाउनु न काका, तपाईँको छोरा जस्तै मानेर काम दिनु न मलाई, हुन्न?
ल ल हुन्छ, धेरै कुरा नगर, मसँग काम छैन, काजीसँग हुन सक्छ, कुरा गर्छस्?
हुन्छ काका, एकचोटि भेट्न जाऊँ न काजी साहबलाई।
पक, म कोर्ट आइहाल्नु। चल हिँड।
लगाउनु न लगाउनु राम्रोसँग।
काजी साहब,
किन कुरा सत्रै भित्र आएन?
काजी साहबले भित्र गर्नुपर्छ, भित्र हिँड। आइज। दर्शन काजी साहब, काजीलाई ढोकर।
दर्शन दर्शन
दर्शन काजी हो।
दर्शन। यो नमुना को नि फेरि?
यो काम खोज्दै आएको काजी बा।
बस्न बसेर कुरा गर। तेरो नाम के हो? तेरो घर कहाँ हो फेरि?
मेरो नाम गोठाले कान्छा काजी साहब। म पहिला गोठाले काम गर्थेँ, त्यहाँ गोठाले काम गरेर साहुले गोरु सोरु बेचिदियो। अहिले मेरो काम केही छैन, मेरो बुवा आमाको थाहा छैन, म टुरो। काजी साहब काम छ भने भन्नु न, काम दिनु न।
त जस्तो मेरो घरमा काम गर्ने मान्छे कति छन् कति, म तँलाई कसरी काम दिउँ भन् त? चतुरी कस्ता कस्ता मान्छे लिन्छ यार, तेरो काम छैन बाबु, त गइहाल।
काजीबा तपाईँ पनि।
ओइ आकाश, तँ ता के कुरा सोच्नु पाइछ? पहिला यहाँ ठुलो बस्छ त।
म उता पसल जाँदै थिएँ, यहाँ मैले तपाईँहरूको कुरा गर्दा सुने, म सबै कुरा सुने। यो भाइ मेरो गाउँमा आएको नि आएको थियो काम माग्न, तर मेरोमा काम थिएन। काम नभएर मैले गाउँतिर पठाइदिएको थिएँ। तपाईँ यत्रो गाउँको सुन्ने जान्ने बुझ्ने मान्छे भएर पनि यो भाइलाई काम दिन सक्नुहुन्न?
मेरोमा काम गर्ने मान्छे धेरै छन्, तँ किन कुरा बुझ्दैनस् के?
कुरो त्यस्तो होइन कि काजीबा, अरू त आफ्नो आफ्नो काम गरिहाल्छ। यी चतुरे काकालाई हेर्नुहोस् न, तपाईँको गोठाला गर्ने कि तपाईँको पछि पछि लाग्ने कि आफ्नो घर सम्हाल्ने?
पनि ठिकै हो के काजीबा, म कति ठाउँ काम गर्ने? यो गोठाला पनि राखौँ के?
ए त्यसमा मेरो गोठा बस्छ त अनि?
गोठाला भए पनि बस बाबु, यसरी भौतारिएर हिँड्नुभन्दा त गोठाला लागे पनि ठिक हुन्छ।
म जस्तो काम भयो भने गर्छु।
ल यसलाई पक्का गोठाला लगाउनु, मलाई चाहिँ पसलतिर जानु छ, थोरै काम छ काजीबा, म गएँ है। हुन्छ पक्का गोठाला लगाउनु फेरि।
ल ल हुन्छ, ल ल हुन्छ हुन्छ, जा राम्रोसँग। हेर्छ तिमीले बाबुलाई बस्नु ठाउँ देखा जा। बाबु अबदेखि राम्रोसँग गोठा गर्नु है।
हुन्छ काजीबा, म यसलाई यसको बस्ने ठाउँ ध्यान आउँछु। ल गएँ है काजीबा।
ल ल हुन्छ, राम्रोसँग जाऊ है।
ल नमस्कार काजीबा।
दर्शन दर्शन, ल राम्रोसँग ल। म पनि यसो गाउँतिर गएर आउनु पर्थ्यो, घरमा बस्दा बस्दा लास्ट छेउ लागिरह।
नमस्ते काजीबा।
नमस्ते नमस्ते, कहाँ लाग्छ डल्ले?
अलि अगाडिसम्म।
ए ल ल हुन्छ ल।
अब राम्रोसँग काम गरे हेर बाबु, गोठालो राम्रोसँग बसे है। काजीबाले भनेको त्यो दुःख नमाने, ल राम्रोसँग काम गरे। ल हिँड अब।
कति टाढो छ कि काका?
आउन आऊ, यहाँनिर हो कि बाबु। अब हामी सुन्न लाग्यौँ, अब यहाँभित्र जानु। हेर बाबु, यहाँ छन् भेडा, यहाँ दुईटा बाख्रा छन्। आऊ आऊ, तिमी यहाँ, तिम्रो सुत्ने ठाउँ यहाँ, यहाँ हो तिम्रो सुत्ने ठाउँ। हेर, यो तेरो सुत्ने खाटो। ल सुत यहाँबाट, राति छ। ल मैले टर्च बोकेको छु, यो टर्च राख आजबाट, यो तेरो भयो। ल यहाँ सुती, ल म गएँ है।
हस् ल, राम्रोसँग जानु होला है बा।
ल ल हुन्छ।
के छ झोलामा रोटी सोटीले पनि खानु।
मलाई किन यस्तो बनायो भगवान? मलाई पनि राम्रो लगाउन, मिठो खान रहर त छ नै, तर सधैँ अरूको गुलामी गरेर कहिलेसम्म जिन्दगी बिताउने होला मैले? मलाई किन यस्तो बनायो भगवान, किन?
अब यति बचेछ, यो चाहिँ भोलि खानु पर्ला, भोलि साउले दिनुहुन्छ कि नै, यति भोलि खानु पर्ला।
आजलाई होमवर्क भइयो, अब दाइलाई फोन गर्न पर्यो एकचोटि तिहारमा आउन।
उफ, कस्तो शरीर दुखेको आज फेरि। कसको फोन आएछ फेरि? ए बहिनीको आएछ, बहिनीको। हेलो,
नमस्ते दाइ।
अँ भाग्यमानी होस्।
सुन्नु न दाइ, एकचोटिको तिहारमा म आउन नपाउने भए। छ्या, कस्तो इक्जाम नै तिहारको वरिपरि नै भयो दाइ।
ए हो,
ओके दाइ।
पढाइभन्दा तिहार ठुलो होइन नि त, राम्रोसँग इक्जाम दे, तिहार पछि आइजानु त।
ल ल हुन्छ दाइ, मेरोमा ब्यालेन्स छैन, म तिहार पछि नै आउँछु है।
ए ल ल हुन्छ, राम्रोसँग आइस।
छ्या, कस्तो भयो कि इक्जाम पनि तिहार नजिकै भयो, एकचोटि घर जानै नपाउने भयो।
ओहो घामै लागिसकेको छ यार। ओ चतुरे, एकछिन यहाँ त।
हजुर काजीबा, आए आए काजीबा, जाम काजीबा। कहाँ जाने हो?
ल आइज आइज, गोठाले अहिलेसम्म उठेको छैन, जानु पर्ला, गोठला उठाउनु पर्ला।
हुन्छ काजीबा, जाऊँ न त। के हो काजी साहब, अझसम्म उठाएन क्या यो गोठालो?
घर उठान त भाइ।
गोठाले ढोका खोल त। अझसम्म सुतेर हुन्छ, गोठा जानु पर्दैन।
ल ल हुन्छ है, म टोपी सोपी लगाएर छु।
ल काजी साहब, हामी गइहालौँ, यो गोठाला जान्छ।
ल जाम त। माथि हो त्यसलाई।
उठाऊ है।
हामी गाई भैँसी चराउँदै, गाई भैँसी चराउँदै, चिच्याउँदै हो नि माया हाँस्दै र रमाउँदै, वनपाखामा रुझ्दै कहिले सुख पाउने होला यो गोठाले जीवनमा।
असम्म सुतेर हुन्छ, गोठा जानु पर्दैन।
सधैँ पिर पर्छ यो मनमा।
अब दिदीलाई ल्याउन जानु पर्यो, कति बेला आउनुहुन्छ? यसपालि रमाइलो हुन्छ, अब भैली पनि खेलिन्छ, तिहार पनि मनाइन्छ।
कसको फोन आयो फेरि? ए हेलो, कहाँ पुगिस्? के रे नआउने रे? किन?
ए दाइ आउनुभयो?
आएँ।
दाइ म त रेडी भइसकेँ, दिदी कति बेला आउने?
दिदी नआउने रे भाइ।
दिदी नआउनु भएपछि म पनि गाउँतिर गएँ भैली हेर्न।
कहाँ?
भैली हेर्न।
ए ल ल।
ए साथी यसपालिको तिहार नि आयो, चारैतिर रमाइलो छायो, झिली र मिली रङ्गी र चङ्गी, मनभरि खुसी उमङ्ग ल्यायो। ए मेरा साथी बन्दना आँटी, यो घर कसको? प्रभुको जस्तो, घर बेटी कस्ता, कृष्णजी जस्ता, घर बेटी कस्ती देउसी रे, यो घर कस्तो देउसी रे, दरबार जस्तो देउसी रे, मिलेको घर देउसी रे, रमाइलो परिवार देउसी रे।
लौनु काजी भाइ।
ल यहाँ राख्नु।
ल खानुहोस्। मिठो छ कि छैन भनेर खाइसक्यो।
ल ल हुन्छ हुन्छ, जाऊ जाऊ जाऊ, आफ्नो काम गर। मिठो छ यार।
दर्शन सर।
बस्नु बस्नु बस यहाँ।
हुन्छ।
खाना खाछ कि खाएको छैनस्? खाना खाना खायो?
खान्छ काजी, म त टन्नै छु, तपाईँ खानु न।
अलिअलि खाना।
नाइ नाइ हुन्छ, म त टन्नै छु, घरबाट खाएर आएको।
ए हो, यो रोटी बसो गोठा लाग्ने लिएर आउनु। यो खेला हुँदा होइन, घर त्यो गोठा लाग्ने लिएर आइदियो यो।
हस् काजी सर।
ल यो चाहिँ उसलाई दिएर आउनु।
हुन्छ काजी सर।
ल हुन्छ ल।
अब गोठालोलाई पनि रोटी दिनु पर्यो, जानु पर्यो। ए गोठालो, ए गोठाले।
ओ ए चतुरे बा किन आउनु हो?
ओ खाना खाइस्?
कसले दिन्छ र काका मलाई खाना?
ल त्यसो भए रोटी खा। ल ल ल म गएँ, खा राम्रोसँग।
ल ल हुन्छ, राम्रोसँग जानु।
आफ्नो मान्छे आफ्नै हुन्छ।
आज त पेट टन्न भयो, सुत्न जाने भयो।
यो तिहार लास्टै नमजाको भयो क्या, बहिनी पनि आएन। अब बहिनीलाई फोन गर्नु पऱ्यो क्या, तिहार पछि आउँछु त, तिहारमा इक्जाम छ भनिरहेको थियो। यसो फोन लगाउनु पऱ्यो बहिनीलाई। कस्तो फोनै लाग्दैन त, किन हो के? रिचार्ज पनि छैन के हो?
हेलो।
हेलो।
भन्नु दाइ।
इक्जाम भ्याइयो?
सकिसक्यो।
कहिले आउँछौ त फेरि अब?
म भोलि आउँछु।
ए हो, ल ल हुन्छ, राम्रोसँग आउनु त, म मान्छे लिने मान्छे पठाउँछु है।
ल ल हुन्छ।
ल हुन्छ, ल ल।
अब त म भोलि गाउँ जान्छु, दाइलाई भेट्छु।
अब बहिनी आउने भयो, अब यसो अलिक रमाइलो हुने भयो। तिहार त्यस्तो भएको।
बाँकी
दा, हाम्रो त थिएन र।
हेर, खास कुरा के हो भनेपछि
भर्खरैको कुरा हो, जुन दिन तिमी घर आउँछु भनेको थियौ त्यही दिनको।
दिदी नआउनुभएपछि म पनि गाउँतिर गएँ भैली हेर्न।
कहाँ?
भैली हेर्न।
ए ल ल, म पनि जानु पर्यो क्या यार।
म पनि जान्छु भन।
म पनि भैली हेर्न जानु पर्यो भनेर गएको थिएँ। जाँदै गर्दा बीच बाटोमा कसैको फोन आयो।
को रहेछ? हेलो,
हजुर जुनको फ्यामिली हो?
हजुर हो, भन्नुहोस् त।
अनि हजुरको बहिनीको फिस 80,000 आएको छ, त्यसैले रोकिनु भएको। अनि तपाईँले फिस तिर्नुभयो भने चाहिँ तपाईँको बहिनी आउन सक्छ है।
कति? 80,000?
हो, 80,000।
ल ल हुन्छ, म गाउँतिर खोजेर पठाइदिन्छु।
ल ल हुन्छ है, छिटो हालिदिनु होला। ल ल ओके।
त्यो फोन उठाएर कुरा गरिसकेपछि त्यो फोन चाहिँ तिम्रो अफिसबाट आएको रहेछ। त्यो अफिसबाट फिसको लागि भनेर 80,000 माग्यो।
त्यो 80,000 मसँग थिएन। त्यसपछि मलाई तनाव हुन थाल्यो। म थोरै अगाडि गएँ, काजी साहबको घर देखेँ। त्यसपछि काजी साहबसँग थोरै बिन्ती बिसाउनलाई काजी साहबको घर गएँ।
नमस्ते काजीबा, हजुरसँग एउटा जरुरी कुरा थियो।
नमस्ते नमस्ते। के कुरा हो?
काजीबा, मलाई अलि पैसाको आवश्यक परेको थियो,
तँलाई के पैसा आवश्यक पर्यो भन्दा फेरि?
लास्टै चाहिएको छ के, गरिदिनु न जसरी भए अब सँगसँगै।
किन चाहियो भन् त? तँलाई पैसा दिएस् त फिर्ता गर्छ कि गर्दैनस्?
के गर्नु त काजीबा, मसँग भएको केही छैन, एउटा घर मात्रै हो।
त्यो घर पनि बेच्दैन त अनि।
अहिले मेरो घर कसले किन्छ र काजी?
म लिन्छु नि त।
हजुर लिनु चाहिँ हुन्छ, लैजानुहोस्, म घर पनि बेचिदिन्छु के।
ए ल, त्यसो भए कति चाहियो पैसा? ल
धन्यवाद काजीबा, धन्यवाद है।
ल ल ल, हुन्छ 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 हुन्छ।
त्यसपछि मैले घर बेचेर पैसा ल्याएर म बैङ्कमा गएँ। बैङ्कमा गएपछि मैले पैसा हालेँ। हालिसकेपछि मसँग थोरै पैसा बचेको थियो। त्यही पैसा लिएर म घर फर्किएँ। त्यसैले हामी यो अवस्थामा पुगेको अहिले।
ए यस्तो पो हो। भाइ खै दादा?
ए भाइ त त्यो गाउँतिर डुल्न गयो होला।
हामी पनि जाऊँ न दाइ, यत्रो वर्षपछि गाउँ आएको छु।
हुन्छ जाऊँ न त।
जाउँ
जा ल, झोला यहीँ राख अनि जाऊँ न।
ल जाऊँ दाइ।
ल ल जाउँ। यो काजी साहबको घर देख्नु हो, किनकि अहिले खतरा खतरा घर बनिसक्यो अहिले त गाउँमा।
ए कस्तो राम्रो भएर चाहिँ उतातिर जाऊँ दाइ।
त्यहाँ जाने? ल ल,
आहा कस्तो राम्रो ठाउँ।
बिस्तारै हिँड है, बिस्तारै लड्ने त्यहाँ फेरि।
Thank you.
केही छैन।
भाउ तोनु बेला त आज मेरी बहिनी रोटी गएपछि थोक्कै त है। मैले दुःख गरिकन हुर्काया बढाया पढाएर आज थोक्कै मेरा चुला पानी खुनी गएछ हेर बाबा। तँ भइदिइहाली, तैँले त म कन नुबिर्सिने गुणलाई हेर, म तँलाई के दिउँ है? ल म यही मोबाइल मात्रै छ, यही राख ल, तँलाई काम चाहियो ल, ल राख
के नै छौ त, मान्ठा भएपछि मान्ठालाई सहयोग गर्नुको डर हुँदैन, लाग्दैन। ल
राख हो राख ल राख।
हजुरलाई धेरै धेरै धन्यवाद। सायद म यो भिडबाट लडेको भए जिन्दा रहे। मैले एक जुनी भगवानको हातदेखि पाएँ, अर्को जुनी हजुरको हातदेखि पाएँ। हजुरलाई धेरै धेरै धन्यवाद।
केही छैन।
भइगयो भइगयो गोठाले हेर, तँ कन मस्तै मस्तै धन्यवाद। अब हेर यसो गरे, कहिलेकाहीँ मेरो घरतिर पनि आनजान गरे, मेरो भाइ जस्तै मानुला तँ कन आजदेखि।
हुन्छ हुन्छ, कहिलेकाहीँ आउला पो।
बुइनी तँ कन काहीँ चोट त लागेन?
नै केही भएन,
चोट लागेपछि बुन अस्पतालमा जाउँला।
नै भएन।
मैले त्यो पैसा फैसा पनि छुइनन्।
पर्दैन दाइ, मसँग छ पैसा।
ए भएपछि दियो त।
पर्दैन मलाई लाउनु।
राख न राख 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 न राख, तँलाई केही काम लाग्ला राख।
राख्नु कि राख्नु?
तैँले नबिर्सिने गुण लाग्छ हेर मैले बहिनीकन राख हो, तँलाई चाहिएला कहिलेकाहीँ केही खाए राख ल के। ल गोठाले अब बसे त आफ्नो काम गर, अब हामी बाहिर जाँदा घर पनि काम गर्नु छ है क्या। ल ल जा ल, राम्रो गुण लाग्छ हेर।
ल जाऊ जाऊ।
फोन आयो, उठा त चतुरे।
ओखदै काजी बा। हेलो, म भुनिलो छु, झर्कनु माने तिमी बहिनीको फोन आएको थियो, आउनलाई छुन गरे।
बादल आउनु लाग्छ।
अँ।
ल ए भित्र राखिया, मेरो लट्ठी लैजा, पर बुझ्ने ल्याउन जाउँ।
लौ काजी बाबु।
ल ल हुन्छ साथी, मेरो घर आयो, तिमी चाहिँ तिम्रो घर जाऊ ल।
ल ल, बाई बाई।
बाई। दासुन दाइ।
ठुली भाइ।
ठुली भाइ, ठुली ठुली भाइ।
राम्रो छ आज त नानी यो। ल झोलामा त जाउँ चतुरे।
दिउँसोमा तिमी सुतेर ओइ, के भयो?
दिदी आएनन् दाइ।
दिदी उता अङ्कलकोमा गएको छ। के भयो, सन्चो छैन के हो तँलाई? पेट दुख्यो? खै ओहो, ज्वरो आएको छ त यार। हामीलाई बोलाएर ल्याउँछु है म, हुन्छ कि जान्छ त्यहीँ?
म हिँड्न सक्दैन।
ए त्यसो भए म त हामीलाई बोलाएर ल्याउँछु है।
हुन्छ।
ल सुत, आराम गर।
यो आकाश कहाँ जान लाग्यो फेरि? यहाँ त पहिला कहाँ जान लाग्यो फेरि?
म उता धामीकोमा जान लागेको थिएँ, एकचोटि भाइ बिरामी छ के।
ए भाइ बिरामी छ, धामीलाई बोलाउन चतुरे जाला, बहिनी आएछ भित्र गएर बहिनीसँग भेट बरु भेट, ए जान्छ धामीलाई बोलाउन।
अँ अँ हुन्छ हुन्छ।
ल हुन्छ, म गएँ काजी साहब।
ल जाऊँ त भित्र।
हामी त आउँदैन रे।
के नै त
बिरामीले ल्याउने भैया मेरा घर आउँछ रे।
ए ताहीँ लिनु पर्यो बिरामी गर्न। ए ल ल के र त काजीबा,
अब बिरामी घर हाल्नु भएन त्यत्तिकै। जाउँ न जाउँ त, जाउँ त जाउँ हर त।
यत्तिकैमा जानुहुन्छ र हजुर? अरू कपडा लगाउनु न।
भाउ छकल कपडा धोयाउँ फुके छैन के?
मैले अस्ति तिहारमा हजुरलाई कपडा ल्याइदिएको थिएँ, म आउनु पाइनँ, लाउनु न त, यहाँ मैले कपडा ल्याइदिएछु।
ए हो, त लगाएर जाउँ त।
मेरो चाहिँ हजुरको।
जाऊ काजीबा भित्र लगाइकन आए।
ल यसै पखै पक त पक भाउ भित्र भएर देख्नु है।
जाऊ लगाइ। ल म जान्छु, भाइले लिएर आउँछु, अनि तिमीहरू त्यसरी आउनु है, हुन्छ? ल म गएँ।
राम्रो देखि देखेन
ल राम्रै देखेछ। ल अब चाहिँ गएर सुहाउँछ हजुरलाई।
कहाँबाट त्यो आकाश
आफ्नो भाइकन ल्याउन गएको।
भाइको? ए त्यसो हामी पनि जाउँ त अबलाई हजुर अहिले को जाने कि नै?
नै म नजाने, मलाई थाकेको छ, म यहीँ बस्छु।
ए ल हुन्छ त, हामी सब भयो भाइ।
जाउँ काजी, जाउँ काजी बा, अबेला हो।
ल ल हर त हर,
धामी नआउने रे, उठ जान, उठ, यहीँ लग्छु तँलाई। धामी नआउने रे, हिँड्न सक्दैनस्, म बोकेर लगाऊँ। ल काजी साहब जाउँ।
ल हर त हर।
तँलाई गल्लायो होला, ले म ओडो बोकु।
होइन म बोकिदिन्छु, जाउँ हडा।
बोक त बोक्दैन।
मुसा किरा लाने काठको ध्यान कौडनी कति महिना बसी आइयो यही थिए रहेछ गाउँ त गाउँ छोड्नु होइन। ए काजीबा नमस्ते।
नमस्ते नमस्ते।
ए तिमी आइयौ, म त भर्खरै बजारबाट आया, म आउने स्याहार
के अरे त छोटे लास्टै छटपटियाउन लाग्यो, त्यही भएर हामी यहीँ आइयौँ।
रोक बा काजी बस्नु लाग्यो। ल एडा बस काजी,
ल आ त आ त भाउ आ, खाटो आ।
यहाँ बस।
ए पैटो पैटो।
म हात खुट्टा धोइँ आएँ।
नै त हुँदैन।
धामी हो कहाँ गएको छौ त तिमी?
कहाँ जानु त काजी हो? कहाँ छोराछोरी त बजार बहिन गएको छ, छोरा भैया घुँडा दैदा छोरा घुँडा दैवा खोडा भन्दा साँच्ची है रहेछ। कहाँ गएँ अब केर्दा बुहारी ल्याए, बुहारीतिर लाग्न लागे। म आइगएँ अरे, अब आफ्नै गाउँ बहिनी पढाला त छोराछोरी त खपिँदैन, बुहारी त्यही थिए सबै, केर्दा त यहीँ बहिनी पढ।
सबैका यही थियो भने धामी हौ के त सबैका छोराछोरी यस्तै हुनु हो, तिम्रो मात्रै होइन सबैका यही हुन्। धामी हो तिम्रो जेठा छोराले कहाँदेखि ल्याएको त बुहारी?
कहाँबाट ल्याउनु त काजी? कहाँ ऊ त के भन्दा नि त्यो गाउँको नाना गाउँ रहँदैन म। त्यहाँबाट ल्याएको छ। अब यति लुच्चिया यति लुच्चिया भुने त्यो दिन। अब आजकलका दिन मलाई चलाउँदै राख्दिनँ, खाना राम्रो गर्दिनँ, यही थोक गर्दिनँ त्यही थोक गर्दिनँ भने चाहिँ मुखमा लाग्दी। छोरो कता जागिरी सघाएर के जागिरी तहीँ गइजाँदो। अब घर हामीले खाना नुदिदी कराउँदी नाति नुतिनालाई। अब है नाति नुतिनाको माया मान्न छ्यार। अब बुहारी त्यही थै, त्यही भएर गाउँ आइगया रे काजी। अब यहीँ बसौँ अब भन्ने छ। अब यहीँ केही काम गर्नु पर्यो आफैले। अब यही यत्रो जग्गा छ, बाँझो छ, अब जोत्नु पर्यो। अब हली काहीँ खोइनु पर्ला यसो नै। मलाई कोही टेर्ने होइन काजी। अब तिमी यसो नै काहीँ देख्यौ भने भन्नु प।
झर्को नमान्न धामी हौ, म एउटा छुट्टै ल्याइदिउँला, हलो जोत्ने अनि खाना पकाइदिने, तिमीमा गाई गोरु हेर्ने ल्याइदिउँ पख, त्यहाँदेखि खोइदिउँ न।
ए तिमीहरू काम गर्ने राख्यो भने त हौ, कहाँ चाहिँ ल्याऊ त?
खै कहाँदेखि आएछ त्यो भाउ, लास्टै दुःख पाएर रहेछ। त्यो आमाले हराइलेछन्, काम यस्तो पैसा गएछ र त्यहाँ हराइलेछन्। त्यो आएर त्यहीँ भुनो र अनि त्यहीँ त्यसलाई आकाशीले ल्याएर राखिदिएँ मैले काम गर्ने। अहिले बारी गयो होला, गोर्ती गयो होला, गोर्ती गएको छ कि भराती गएको छ। अब
ए ठिकै गरे, मलाई पनि त्यतै काहीँ भेटिहाल्यो हौ मान्ठा।
पख धामी हौ, म कहीँ खोइदिउँ न अब, तिमीले भुनी ल्याऊ, म खोइदिनँ पख। अब धामीहरूले अब चुरोट खाऊ त। अब
खाँदैन रे काजी हौ, म पहिला खाँदैछ सर, त्यही त राम्रो कुरो सिकायो त छोराले। अरू सबै त्यही गर, यही चुरोट खानु हुँदैन भनेर राम्रो सिकाएको छ रे।
तिम्रो छोरा त राम्रो सिकाएको छ धामी हौ धौ।
त्यही त राम्रो सिकायो त, अरू के गर्ने थियो त अब।
ए ठिकै छ, राम्रो सिकाएको छ भाउले। अनि भाउ कस्तो छ, निकै छ त?
ए निकै छ, दुई नाति छन् चकचके चकचके। अब त्यही नातिका मायाले कहिलेकाहीँ जानु पर्यो क्याद्दा।
ठिकै छ धामी हो, राम्रो हो। तिम्रो छोरो एक सहर छ, एक छोरो विदेश गएको छ, भाग्य त तिम्रो रहेछ धामी हो। अब
भाग्यमानी क्याद्दा त, अब एक्लै भएर पढे बुढेसकालमा बड्डी पनि उहिले गइ गई।
के अप्ठ्यारो भएको तँलाई अहिले?
अहिले दुखिरहेछ।
ए धामी हो, अब खाटो र त अब
तिमी चाहिँ कहाँ गइन् त?
सहर गएछ धामी हौ।
खोइ हात गई त?
अहिले कोही को आएछ को जाने थियो पल्ला घर, त्यही है त गएछ। अब आउने पछि अब
ए एक्लै आउने?
छोरो पनि आउने भन्दैछ धामी हो। अब के हो दोष, आउँछ कि आउँदैन?
ए त्यसो भए दसैँ तिहार चाहिँ आएन तिम्रो छोरो?
कहाँ उता कहाँ जात छ भनेर बिदा पाइएन भन्दै थियो।
ए तिमी पनि त आई?
अँ बुझ भर्खर बिजुवा आई.
ए त
उठ
उठ बाबा उठ।
उठ भाउ उठ।
होला हात मरेको आँखीको आँखो रोएको लागेको छ रे आज।
हो नारायण गोसाइ होला होला।
हो नारायण गोसाई।
कतिका त नाची पनि होलाई, हाँसी पनि होलाई, नुहान खाइ हात खाइ पनि होलाई। आज यो उमेरमा यही दशा आज।
हो नारायण गोसाइ हो,
तैँले त कहिले हात पनि खाँदैछ त, के होइन भन्नु नि? खानु पाउँदैन, गुखा गरी तैँले। तँलाई त एकै खाइ दिदिहन्।
होला नारायण गोसाइ होला होला। के पछि राम्रोसँग हिँड्देऊ।
तँलाई त यहाँ जाँदा उता राखलाई झसङ्ग भइसकिन भन्दै। कोहीका हात पनि खा आउँदै तैँले। पाठी त पुरै गुखा त गरी त। यिनीहरू दुईजना बाहिर गएर थिए, पश्चिमतिर छरिकन आइदिए जा।
गोटे बस्नु।
यी दुईजना छोडेबाट तँलाई सेसको विश्वास भएको भने तँलाई फेरि 2 दिनको भाडा दिउन। काली काली झेङ्रे खोला गरे एउटा दिवाली उदियो, तँ पनि तालो फसेकै छै। मेरा बाला तँलाई गर्न दिँदैन दिँदैन।
ओ नाम गर्दै हो
उठ्नु अब। है, छोड छोड छोड, मेरो बाला तँलाई छोड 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 छोड, यो त भिक्कै भएको छ।
नारायणको
ल ल जा, अब धेरै चोरी गर्नु गए, जा हामीले देखा हिँड्नु गए, मेरा बाबा खुवाइन दिनु है। फेरि सन्चो भयो भने 2 दिनको भगल भयो तँलाई।
हुन्छ
यदि शेषको विशेष भइगयो भने भोलि आए, यदि भएन भने चाहिँ म काला दाना दिएको छु सम्झे है। ल जा।
के गर्छ
अय्या यो त नि इथे अप्ठ्यारो होला र।
के त धामी हौ नगरी नहुने हुँदो।
अब नाइ भन्नु भने सकिँदैन, हेर अप्ठ्यारो पऱ्यो होला। के त ल, के त अब फेरि सन्चो भयो भने आउनु भोलि घर लग अहिले।
सन्चो होइजाला।
के त
लौ धामी हो, हामी पनि बाहिर त हामी अबेला भइगयो।
ल जाऊ त जाऊ, अब म पनि यहाँ खाना पकाइदियो।
ल हुन्छ धामी, अहिले दुःख गर्नु नमाने,
ल ल, के दुःख मान्नु थियो त।
हामी अब बाहिर त अब उठ भाउ उठ। अय्या
ए बटुको बिर्स्यौ रे काजी।
ए बस्नु बेसी ल्याऊ ल्याऊ त ल्याऊ। ओइ आकाशी, अब तँ पनि घर गइजा। अब आजभोलि सुइना नराम्रो देखेको छिया, यसो गोठाला खोजियाउँ, भोलि भएको सन्चो ल्यासी हुने आइए लाज नमाने।
हुन्छ हुन्छ। हुन्छ।
तेरो घर पनि त्यहाँ पर त्यहीँ छ, हाम्रो नजिकै छ, हामी घर गइहाल्छौँ। ल जा त आइए, जा राम्रोसँग जा।
हुन्छ हुन्छ।
ल
बार भाइको म बाइक है।
ल ल हुन्छ, राम्रोसँग आइए।
राम्ररी जाँदा है बाबु।
ल ल हुन्छ।
ल जाउँ चतुर, त्यसले खोजियाउँ गोठाला गर्न।
जाउँ काजी साहब।
ओ गोठाला, ओ गोठाला भाउ,
ल
हजुर, ओ काजी किन आउनुभयो?
आज मैले तेरो नराम्रा हुइना देखेर भाउ झर्काले भलो मरिया।
ए
भेडा पाठा राम्रा छन् त।
राम्रै छन् काजी भए।
ए हो, खाना खाएर आएको खाइली त्यसो भए। ल त्यो सुतै हामी बाहिर त अब आइए, हामीलाई बार पनि भएको छ।
खाइ क्या। राम्रो
ल जाउँ त चतुरे।
जाउँ काजी बा, आऊ त।
राम्रोसित जाऊ त है काजी बा।
ल ल ल हुन्छ हुन्छ,
अबेला भएको
यदि बिर्सिँदा केही पनि नमान्नु।
अबेला भइगयो। हस् हस् हस्। ल
खाना पनि पुगाए नै क्या
बढेको पकालाई के भयो। जा चतुरे, तुमा ल्याइया तिम्रो खाऊ, त्यसै सुताउनु अब त्यसपछि जा।
लौ काजी साहब। कति मुखमा बुझो आएको त काजीबा। अब सुन त रे, म पनि घर बाहिरको अबेला भइगयो।
त्यो लन्डी जा, म सुति जान्छु हो, त्यो लन्डी जा अब।
ल बसे त काजीबा।
भोलि आउला।
ल हुन्छ, राम्रोसँग घर जानु, राम्रोसँग खाना खाइस्, खाना खाने छोरे।
त्यहाँ त काजी बा, घर खाना पाकी पाकी अक्काको घर खानु भएन, म बाहिर जाँदा है काजी बा।
ल हुन्छ, जा जा, म जान्छु, जा।
को भित्र आउनु न।
ए अर्जुन तिम्रो
ए कहाँबाट आइस कि आज?
घरबाट।
कहाँ बिहान बिहान आइस त यार त आज?
त्यसै गाडी डुलौँ भन्नु।
ए हो, ओइ उठ ओइ, सुते सुते छ के यो?
के भयो सन्चो छैन भाइलाई?
खोइ के भयो हिजो अस्ति दुखिरहेको थियो। ए उठ ओइ, के भयो सन्चो छैन आज पनि?
नाइ, टाउको दुखिरहेछ।
ए हो,
के भयो सन्चो छैन तँलाई? नाइ, टाउको दुखिरहेछ।
ल ल आराम गर्थ्यो सर, आराम गर। हिजो अस्ति देउता हेराउन लिया सन्चै ढाने गरेकै फेरि आज भोलि लौ हिँड्नु पऱ्यो कि।
जुन दिदी खै त?
ए जुन दिदी खोज्या त्यो अङ्कल छ नि तिनको घरमा बसेको थिएँ, त्यहाँबाट आएको छैन कि यहाँ, त्यहीँ भन्यो। त तिमीहरू यहीँ बस केटा होइन, म चाहिँ त्यहाँ काजीकोमा जानु छ, एकचोटि काम छ है। त्यहाँ अहिले आएर म खानासाना बनाउँछु, खाउला है। ल ल।
आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि हाँस्दै र खेल्दै बाँकी जीवन सँगसँगै काटौला। आधा उमेर ढल्की गयो कान्छी, पैसा छँदै पिरती साटौला। जीवनभरि भोलि किन हो थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। हो शून्य शून्य लाग्छ यो संसार, आज भोलि किन थाहा छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। रित्तो रित्तो लाग्छ यो जीवन, तिमी बिना जिउँछु झैँ लाग्छ छैन। सँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा। हाँसेसँगै हाँसौला कान्छी, रोएसँगै रोइदिउला काखैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा। बाँचेसम्म रमाउला कान्छी, मरे जीवन सुम्प्यौला घाटैमा।
हाई,
नमस्ते।
के छ सन्चै छौ? तिम्रो नाम के हो?
मेरो नाम गोठाले कान्छा। तिम्रो नाम के हो?
जुन। तिमी मेरो फ्रेन्ड बन्छौ?
फ्रेन्ड भनेको के म बुझ्दैन।
तिमी मेरो साथी बन्छौ भनेको के?
ए हुन्छ।
आजदेखि तिमी र म मिल्ने साथी बन्नुपर्छ है।
हुन्छ।
ए सुन न, अनि तिम्रो मम्मी बाबा कहाँ हुनुहुन्छ?
मेरो बाबुआमा छैन, मलाई केही थाहा छैन। म हराएको, मेरो घर कहाँ हो के हो मलाई केही पनि थाहा छैन।
ए यस्तो यस्तो काम गरेको कति भयो गोठालो लागेको?
2-3 वर्ष भयो होला।
ए कति बजे अहिले? घर जानु ढिलो हुन्छ, खै घर हेर्नु त एकछिन।
मेरो घडी बिग्रिएको आएको थियो पानीमा पोखरा।
देऊ त्यसो भए म बनाइदिन्छु।
पढ्दैन म, भोलि काजी खाता मागी बनाइलिन्छु।
देऊ न देऊ, म बनाइदिन्छु कि देऊ। गएँ है घर अब।
अल्लै गइजाने हो?
मलाई घर जानु ढिलो छ, घर जान्छु अब।
ल ल हुन्छ, राम्रोसँग जानु है।
ल ल हुन्छ, बाई।
कसले हाल्यो बिहान फोन? हेलो, दर्शन ए को म चिन्ला को त फेरि?
म के म लफे लफङ्गो लामा।
ए के छ त भाइ, खबर खाबर सन्चै छ त?
ठिकै छ दाइ, म चाहिँ त्यहाँ हजुरको गाउँमा आउन लागेको थिएँ।
ए का लाउरे भयो भन्ने कुरा मैले सुनेको थिएँ।
आजभोलि लाउरे छुट्टी छ, त्यही भएर त्यहीँ गाउँ आउँ कि भनिकन।
ए अनि कति दिन लागि आएस् त अनि यतातिर आउनु पर्छ त?
2-4 दिनको लागि चाहिँ आउँछु।
ए हो, ए ल ल हुन्छ, राम्रोसँग आइज। म मान्छे लिन पठाउने कि आफै आइहाल्छ?
नाइ नाइ, म आइहाल्छु आइहाल्छु।
ए ल ल हुन्छ है, राम्रोसँग आउनु है।
ल ल ल, हुन्छ।
ल हुन्छ ल। को हो? ढोका खुलेछ, भुत्ता भुत्ता।
ए खुल्लै रहेछ ढोका। नमस्ते काजीबा।
नमस्ते नमस्ते, बस यहाँ पहिला। के गर्न आइ त बिहानै बिहानै यति रातै?
ऊ काजीबा तल भाइकन आज 18 भएको कि फेरि त्यही धमेलो बसालौँ कि फेरि आज पनि भनिकन आएको थिएँ।
ए अल्छीकोले काम गरेन?
नाइ आज सन्चो बिहानै आज उठै छ हुनु त।
ए उति चाहिँ हुँदैछ।
अँ
त्यो के गर्नु यसो उतादेखि पनि मेरो मामा छोरा आउनु लाग्छ होइन, त्यो पनि धामी छ।
अँ अँ
अनि उता धामीलाई पनि म खबर गरौँला, चतुरलाई पठाउँला।
अँ अँ
त्यो धामी र त्यो लफेलफाङको त्यो दुईजना धामी भएपछि न अलिकति हुन्छ कि आज?
अँ ए दुईजना ती अक्का पनि आउने हन्, ती पतुदा हन्।
त्यो पनि धामी छ, पत्रो छ त्यो पनि।
ए हुन्छ, त्यसो भए चाहिँ म भाइकन ल्याउन बाहिर दाइ।
भाइले लिएर आए सँगै जाँदा उता होइन, त्यो पनि धामी छ।
अँ अँ
आज तेरो भाइ आज कि त तेरो भाइ राम्रो निको हुन्छ कि त तेरो भाइले निको नहुने त्यत्तिकै त्यही गर्दै मरिजान्छ।
अँ अँ हुन्छ, त्यसो भए चाहिँ म
ल खाटो आइहाल्यो, बाटो हुन्छ अहिले।
तिमी हतिकन रेडी भयो।
म खती जान्छु, त खाटो आइज।
अँ ल ल हुन्छ, म गएँ।
ल हुन्छ, खाटो आइहालेँ।
अँ
आज त्यो लफे हुन आउँदैछ, के हो कसो हो, आज चाहिँ छिनोफानो गर्नु पर्यो।
ओइ तिमीहरूले खाना के गर्यो केटा?
खाना मैले बनाएर खाइदिएँ, भाइलाई खाना खुवाउनु।
यसले खाएन?
नाइ।
ए ओइ उठ, पर धमेलो गरेको छु मैले, ताई जाउँ न, उठ ताई जाउँ, देउता हेराउने आज अस्तिका म धमेलो गरेको छु आज पनि। उठ त जाने कि नै जाउँ है। उठ, बोकेर लिनुपर्छ कि हट्छ है? ल आइज।
हेर न आउनु हुन्न थियो, अहिलेसम्म आउँदैन, कतिखेर आउने, खानापाना चिसो हुन लागेको। अझै अहिलेसम्म आउने त अबेला भइगयो, कोही बेला आउने होला नि तिनीहरू नि।
उकालो बाटो धौधौरी आयो, आऊ आऊ तजिको आऊ, घर आइसक्यो अब, आऊ त आऊ।
दर्शन काजी अरे अहिले आयो, म त अघिदेखि कुरी बसेको छु रे, खाना चिसो भएको खाउँ कि पुग्ने सोचेँ, अहिले आयो।
दर्शन दर्शन। के गर्दा त हामी घर पनि त्यति उदो उकालो बाटो छचुरो त उयो त बिरामी त्यो धौधौरी आयो रे। के त
ए हुनु पनि हो धौ काजी, थाकिएन आयो होला, ल बस आऊ।
के त फालो फालो हामी बसौँ।
अब पुरानो लिउ छ, ल बस त। इच्छे ल बिरामीलाई हेडोले
हटा दे काजी बाबु।
ता बसल भाउलाई बिस्तारै बिस्तारै बसल भाउलाई।
सुत बाबु सुत।
जा भाउ त त्यहाँ परती बस, कुनाती बस त।
ए परै जाने?
तँ पनि जा नानी त्यहीँ बस जा। के भएर अरू त भित्र भित्र लफा लफाङ्गा के नलिकन भएर अरू त्यहाँ ढेलायो भित्र आउँदै त्यो बल गर्दै छ त्यो है भुटो गर्ने भयो यो।
को भयो फटा खुट्टो त सुक्दियो है। को यो काजी, नाम के हो यहीको?
यसको नाम के हो भने धामी हौ हरौरी हरपुरी हरौदो हरौबो म फटाको नि महाफटा रबहादुर लफे लफाङको बुढा हो यसको नाम।
हो त यो नाम हो कि कथा हो?
कथा रहेछ है, नाम कथा हो।
नाउ हो कि के हो त्यो? को तेरो मामा छोरो होइन?
अँ मेरो मामा छोरो।
को त यो कहाँ आएको छ यो?
को यसो धामी हौ?
मामा छोरो हो, लाहोरदेखि बिदामा आया हो। एक दुई दिन यहाँ बस्ने हो, घुम्ने हुने दाइका घुम्ने हुने आयो। अब एक दुई दिनपछि गइजाने हो धामी हो। यो
ए लास्टै फटा रहेछ यो नाउँ अनुसारको।
फटा त महाफटा हो यो, यो पनि धामी रहेछ। त्यही भएर यहाँ ल्याउँ उना देउता आसी पथुर जाला बेचुन आसी भइस गयो त केन्दा त। अब
ए त्यही थियो हो। अनि ऊ त्यो भाउ को त अनि चिनिन त्यसलाई त।
यो चाहिँ आकाशीको मामा छोरो यो त्यो भाउ पनि धामी। अब गर पनि बाबा अबेला पनि भइगयो, अघि नै भात चिसोको भन्दा छ्याउ, हामी पनि खाना खानाइ के अबेला उ गरौँ त, बार गरौँ त, अब सुरु गर त पनि अब।
ल ल ल काजी हो, चुरो हल्का खाया बानी कहाँ एकैचोटि छुड्यो भने हुँदैन रहेछ। ल हल्का
ल्याउ त ल्याउ धामी हौ। ए यो बोइल गर्ने भयो त्यो धामी हो, लास्टै बोइल गर्दा हौ,
अब यही थियो रहेछ बानी चले।
लास्टै चन्दले रहेछ क्या।
बिहे गरे कि नै त?
चार दुईको ल्याएको धामी हौ, एउटै भयो नि चार दुई ल्याउ त अक्ला ल्याउने रहेछ हुँदैछ यो।
ए
ए देऊ आफै कल कल चल्दैछ यो।
त्यही त मान्छे त्यही लाग्यो क्या मलाई।
ल त धामी हो त्यो तानो अब
ल ल त पनि खाँदा त होला। ल तातो चिसो लाग्यो।
एउटा एउटा काम कुरो के
खाने त नाटक गरेर खाएको त यो।
त्यही त खुबै तान्यो भने छिना त
कस्तो गर्छ यो काजीको भाइ पनि।
ले त ले
त्यो ठुलो पनि त्यो हारा त्यो मासु चुची खाएर ठुलो भएको छ, अझ पनि माछा ठुलो भएको छ, दाँत कहाँ याद तिमीलाई?
त्यही भुटो त ले दाल बुढो लाग्छ अब मजा अब
त्यही त के त्यो मासु चुची खाएर हाडो ठुलो खप्प भएको हाल।
के त भाइ बुढो लागो।
त्यही त म जस्तो हुनु पऱ्यो कि कराएर मेकअप गर्ने उ गर्ने खाने खर गर्ने हो।
बिना तिमीलाई राम्रो छैन पायो अलिक पो यस्तो यहाँ। ओहो बिनामा त छुट्टै पायो, छुट्टी कति कति हुन् त्यो पिग्ला जस्तो भइदिया भए म ल्याउ ल्याउ भने नि लगभग 10 मिनट त्यो भर्खर 4 तले जस्तो भयो। के भन्छ के हो गिरेन भयो त्यही न।
अरे तँ त कति हुन्छ चिया काजी, हाम्रो गाउँ चाहिँ केटी पट्टा छ्या पान।
मैले नदेखेर नुगेर तुरुन्तै नाटक हो। ए त्यो ताप लाग्यो भाउ त लुगा छिया त्यही बेला के भाउजू नि मैले बल्ल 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 कहाँ लपा हेरेर ल्याएँ त्यही हँसाएको त अहिले त है मेरो चिरिया पहिलो छोरो गरेर
चुप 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 काजु लाज नगर, जति अनि काजु लाज नगर।
ल ल त ऐसी धोलो दिया भन यसलाई।
केही त हो त धामी हौ, हामी सबै जे दिएपछि सब गरेकै हौ, सन्चै भन।
केही भाउ लागेन आजसम्म उठ्याएको उठ्यो त।
ए अब त यसलाई लाग्ला कि यो मर्छ कि मार्छ?
के हो अप्ठ्यारो भयो के रे त?
ए धामी हौ लास्टै छुट्टै छटाउन लागेको लास्ट आउँछ हो, हात गर अब नलुकाउ तान्नु गर।
मैले अघि भनिलाई त यसलाई दो आलो छ कि मर्ने कि बाइने हुने।
उदा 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 उदा
म किन म किन म किन? सुरा लाछा छ छ छ सुरा लाछा छ सुरा लाछा छ सुरा छ
शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, कमारी त शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ, शिरबा लाछा छ।
सुरा लाछा सुरा लाछा सुरा लाछा। ल ल बुझ ल अब त्यसलाई निको गरेर देखा। ल तँ हेर त अब मैले केही गर्न सकिनँ। अरे ल तँ हेर अब, ल त्यसलाई निको गरेर देखा।
ए सिसिकाले नानो गर्नु पनि गरिलो, नगर्नु पनि गरिलो छ।
गरौँला गोसाइँ, गरौँला।
ए हेराम त हेराली तँ कोही नाउ छडे बिहाल पछि बिग्रालाई, ए बिग्रालाई। त्यो टाढैको भाइ रहेछ है, तँलाई मैले चिनेँ। ल आइज बिदा। ल तँ हेर अब।
अहिलेकै दिन भनौँ कि एक महिना अगाडि भनौँ कि ना थोरै टाढो गएको छ है।
गयो होला, गयो होला, गयो।
घर छोडी कहाँ जान्छ, कहाँ जान्छ देउता उभो घरमा बैठै बैठेन।
तिम्रो घर छोरी भन्दा यो ना बिग्न लागिहाल्यो।
होला होला देउता बाबु।
एक पुल छ, ताइपट्टि त दोकान छ।
छ छ छ छ।
हो।
यो एक जिगिट त हल्किहाल्यो।
हल्की होला होला
होला होला होला।
यहीले नापा लुकाइलो। यो त्यो धेरै पाली हो, एको पाली त्यही हो। आफ्नो पाली भनिकन ना लुकाइलो।
लुका लुका होला, लुका होला होला
होला होला।
कहाँ लागो छ भुनो, कहाँ भागो छ भुनो, कहाँ मरिजान्छ गरे, कहाँ बाँच्दैन गरे, यसले ना लुकाइलो।
होला होला।
होला, लुका होला, लुका होला।
त्यो भए पनि अब यसले जिगिटाइ त हात गर्न छोड्नु पर्यो।
अब सन्चो हुन्छ नि छोरालाई।
सन्चो हुने भए त्यो जस्ताको तस्तै बनाइदियो, हामी के त खातै गर्न छोडिदिउँ न बरु।
नारायण गोसाइँ जे जस्तो भए पनि नलुकाउनु पर्यो, देखाउनु पर्यो। जे पनि अब हामी सजाय तिरौँला, देखाइदेऊ त अब के गर्नु पर्यो, कसो गर्नु हामी गरौँला।
लुकाइकन हामीलाई के फाइदा हुने के?
अनि लुकाइ के पाउनेछौ, राम्रो गरिदेऊ, दसैँ खाउला बरु के छौ त।
यदि मैले देखाएँ भने हल्कै यतै राखो जस खाने
हुन्छ
एउटा के दुइटा खाउला, दुइटा खाउला, यसलाई निको हुनु पर्यो।
हो तरै त्यो राखो दिन तम तयार भएपछि म देखाउला।
ए लास्टै तम त यार, जसो गरौँला,
मकन राखो मात्रै होइन, चौसिलो पनि चाहिने हो।
सबै गरौँला, पहिला छुट्टीलाई निको हुनु पर्यो, हामी सबै गरौँला,
एकजना केही धोलो बुन्ने भए त्यो धोलो गर्यौ।
गरौँला गोसाइँ, गरेर गरौँला।
ऐठी यसले दिया धोलो गरेर भएन गरे।
भएन भएन, त्यो त केही भएन, झन् उ भयो त्यही भएर।
म छर्लङ्गै पारिदिन्छु अहिले। त्यो एकजना खुट्टा मोल दिदी छ, त्यही भएर यसले लुकायो।
होला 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 होला,
म त्यही थो गर्दैन। कोही खुट्टा मोले पनि मेरा जाङ्ना मोले पनि म दया दिन मान्दैन। धर्मका लागि म अघि सन्ने भाइ हुँ।
गर्नु पर्यो, राम्रो गर्नु पर्यो, राम्रो हुनु पर्यो।
छोटेकन अब ताई घरदारी जान्दिनु भएन। यसले पनि त्यही प्रतिको माया मोह मान्नु पर्यो।
गरौँला, यसलाई त्यहाँतिर नपठाउँला, यताउति हामी गरिहाल्छौँ।
एकजना खुम्जाइ म धुलो पनि दिउँला। मैले भनिल कि न त्यो खुट्टा त यसले यदि हात गर्यो भने यहीको ज्यान तलमाथि हुनेछ।
सम्झाउला, अब मार्नु भने मारिहाल्छ होला, मानिन्छ यो ज्यान जाने भने त त्यसमा साथ चम्ला हामी गरौँला।
त्यही त, ज्यान जानुभन्दा बरु सम्झाउला।
एक मुटु त्यो बिना मान्दैन गरे टका भटे भटे ध गरे भित्र भित्र। मैले भनिले बरु फुल लागाला, फल कुनै फल्दैन जा।
अब त्यही भएपछि त के नै पर्छ गोसाइँ, अब त्यो माथि त्योबाट छुट्टिन सक्दैन भने यसलाई अब के गर्नु पर्छ?
अब मुन मनाउनु पर्यो। म दुई अक्षता पनि दिउँला। त्यो गतिविधि नै लाग्दै नलाग, भुटो गर्दै नगर। मैले भनिले बरु फुल फुल्ला, फल त लाग्नै नै, पछिसम्म त्यो टिका पनि हुँदै हुँदैन। यदि त्यही त लाग्यो भने एक वर्षभित्रै एका ज्यानको तलमाथि हुनेछ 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 हुनेछ। त्यो जा
नारायण गोसाइँ यसलाई हाम्रो सम्झाउला भोलि सम्झना मान्नेलाई छुट्याए अब अलि राम्रो हुनु पर्यो, त्योसँग सँगै नगरौँला।
त्यो भए मैले दिया धोलो तिमी पक्का गर्नेौ त?
गरौँला गरौँला गरौँला।
मैले छेको दिइसकिले, अब धोलो दिए भई पक्का गर्ने भए भई म धोलो दिन्छु।
गरौँला गोसाइँ, धोलो देऊ।
अहिलेका जमानामै देउता भर मान्दैनन्, कहाँ हस्पिटल ढकुटान, कहाँ कता जान, त्यसले पनि भित्रभित्र गाल गरे होला। त्यही भएर तिम्रो अगाडि देखिन पनि तिमीलाई दुःख पर्दा हात दिन पनि अप्ठ्यारो लाग्दछ।
लाग्छ भने।
अब धोलो दिँदो बुढो।
ल गर गोसाइँ गर।
अहिले घर गइकन दुई पिँढा हाती दुई पिँढा हाजिका गरिकन दुईजना कालो अक्षता गरिकन बाइको नाउँ पारिकन चारै दिशका छर्किदियो अगाडि।
गरौँ गोसाइँ।
त्यति धोलो गरेदै निको भएछ भनेपछि बाइकन एकचोटि फुद्री गरिलै।
गरौँला गोसाइँ, गरौँला गरौँला।
निको भएन, जुन कपाल भयो भने पै बाई आउन खुलो भूत आयो, मेरो भाइ भतायो भने ततायो भने काहीँ टाढा उक्त गर्न हस्पिटल ल्याए, दुई तिला खर्च पनि गरे, त्यति निको हुनेछ।
गरौँला गोसाइँ, गरौँला।
अब लामो कुरा के गरौँ, म पनि टाढोको भाइ अड्डे पड्डे आया, अब जानु पनि पर्यो। अब थाक्यो फुको गरौँ, हको त भयो।
हुन्छ हुन्छ हुन्छ।
उड्डा त्यो उड्डा कफिनीको भारे यस।
हुन्छ दाजु।
खुसी हो। उड्डा।
लौ धाम्यो, हामी पनि बाहिर त हामी अबेला भइगयो।
ल जाऊ त जाऊ अब म।
ल हुन्छ धाम्यो, अहिले दुःख नमाने।
ल ल, के दुःख मान्नु थियो त।
हामी अब बाहिर त अब। उठ भाउ उठ। अय्या।
गाडी उठाइदिएर बाउ।